स्वाइन फिभरबाट तनहुँमा 18 बंगुर मरेका छन्। भीमाद शुक्ला गण्डकी रिसिङ गाउँपालिकामा 18वटा बंगुर मरेपछि थप अन्य बंगुर फार्म हाउसमा त्यसको संक्रमण फैलिन नदिन के कस्तो सावधानी अपनाइएको छ भन्ने बारेमा थप जानकारी दिन यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ भेटेरिनरी अस्पताल तथा पशु विज्ञ केन्द्र तनहुँका प्रमुख रविन्सन अधिकारी। रविन्सनजी, तनहुँमा एकाएक 18वटा बंगुर स्वाइन फिभरबाट मरिसकेपछि अन्य बंगुर मर्न नदिन र संक्रमण हुन नदिन के कस्तो प्रयास भइरहेको छ?
तनहुँ जिल्ला पक्कै पनि यो चाहिँ पोखरा र चाहिँ यो चाहिँ चितवनबाट आउने नाका भन्यो भने यसमा चाहिँ अलिकति चाहिँ पशुको रोग सङ्क्रमण चाहिँ ज्यादै निकै नै चाहिँ जोखिममा रहेको जिल्ला हो। र यो पुस 16 गते चाहिँ एकाएक रूपमा चाहिँ हाम्रो चाहिँ यो एएसएफ चाहिँ देखियो। यसमा चाहिँ हाम्रो चाहिँ तपाईँको शुक्ला गण्डकी, त्यसपछि चाहिँ भीमाद नगरपालिकामा 14, शुक्ला गण्डकी नगरपालिकामा 2टा, रिसिङमा एउटा र चाहिँ ब्यास नगरपालिकामा एउटा गरी कुल 18वटा चाहिँ सुँगुर बङ्गुर चाहिँ मरेको चाहिँ हाम्रो तथ्याङ्कले देखाउँछ। तनहुँ जिल्लामा कुल 45,000 भन्दा बढी चाहिँ बङ्गुरहरूको सङ्ख्या, सुँगुर बङ्गुरको सङ्ख्या रहेको छ। र त्यसमा चाहिँ व्यावसायिक रूपमा चाहिँ 60देखि 70वटा चाहिँ हाम्रो चाहिँ फार्महरू सञ्चालन रहेका छन्। यो चाहिँ विषाणुले चाहिँ डिएनए विषाणुले चाहिँ लाग्ने चाहिँ यो रोग हो र यसको चाहिँ तीव्र रूपमा चाहिँ यो चाहिँ फैलिने चाहिँ यसको जोखिम छ। र यसको चाहिँ रोग सङ्क्रमण भइसकेपछि चाहिँ यसको चाहिँ 100% पनि यसको चाहिँ मृत्यु हुने चाहिँ यसको चाहिँ तथ्याङ्कले देखाउँछ।
हजुर
र तनहुँ जिल्लाको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ सुँगुर बङ्गुरमा सुरुमा चाहिँ यो एकदम धेरै चाहिँ ज्वरो आउने, 40 डिग्रीभन्दा बढी ज्वरो आउने र चाहिँ रातो रातो धब्बाहरू चाहिँ तपाईँको कानको पछाडिपट्टि, पेटको तल्लोपट्टि, खुट्टाहरूमा चाहिँ रातो धब्बाहरू देखिने गरेको छ। र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले चाहिँ यो रोग चाहिँ आइसकेपछि चाहिँ हामीले चाहिँ विभिन्न माध्यम, सञ्चार माध्यमहरूबाट चाहिँ हामीले चाहिँ यसको चाहिँ सचेतना चाहिँ हामीले चाहिँ फैलाउने कार्य गरिरहेका छौँ भने चाहिँ हामीले नेपाल भेटनरी एसोसिएसन मार्फत चाहिँ दर्तावाल पशु चिकित्सकहरूले चाहिँ भेटनरी स्वास्थ्य प्रमाणपत्र जारी नगर्न र चाहिँ जिल्ला प्रशासन कार्यालयलाई चाहिँ बङ्गुर सुँगुरको चाहिँ पूर्ण रूपमा चाहिँ ओसार प्रसारमा चाहिँ रोक लगाउने चाहिँ हाम्रो चाहिँ परिपत्र चाहिँ हामीले चाहिँ पठाइसकेको हुनाले चाहिँ अहिले तनहुँ जिल्लामा चाहिँ पूर्ण रूपमा चाहिँ बङ्गुरको चाहिँ ओसार प्रसार चाहिँ नभएको चाहिँ अवस्था छ।
रविन्सनजी, यो जिल्लामा बंगुर र सुँगुरमा स्वाइन फिभरको संक्रमण कहिलेबाट देखा पर्यो?
र चाहिँ
अब किसानहरू यसप्रति कसरी सचेत हुन सक्छन्?
अब नेपालमै कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो 79 सालमा चाहिँ हाम्रो नेपालमा चाहिँ भित्रेको हो र चाहिँ यो साल विगत 3 वर्षदेखि तनहुँ जिल्लामा पनि यसको चाहिँ प्रकोप चाहिँ छ र यो साल चाहिँ पुसको 16 गतेदेखि चाहिँ तनहुँ जिल्लामा चाहिँ यसको सङ्क्रमण भएको हो। र किसानहरूलाई चाहिँ हामीले चाहिँ विभिन्न माध्यमहरूबाट चाहिँ जैविक सुरक्षाको चाहिँ सावधानीहरू चाहिँ अपनाउन हामीले चाहिँ प्राविधिक टोली खटाएर हामीले जानकारी चाहिँ दिइरहेका छौँ भने चाहिँ मुख्यतः यसको चाहिँ सर्न सक्ने चाहिँ हाम्रो रेस्टुरेन्ट होटेलहरूको चाहिँ खानापिना, दूषित पानीहरूबाट र चाहिँ यसको मुख्य चाहिँ सिधा सम्पर्क, सङ्गुरको ओसार पसारको चाहिँ सिधा सम्पर्कमा आउने उनीहरूको चाहिँ ब्लडबाट, रियालबाट चाहिँ यसको चाहिँ सर्न सक्ने हुनाले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ जैविक चाहिँ सुरक्षा अपनाउने र चाहिँ पूर्ण रूपमा चाहिँ यो अनावश्यक रूपमा चाहिँ फार्मभित्र चाहिँ हिन्डुल गर्न चाहिँ बाहिरकोमा चाहिँ मानिसहरूलाई अथवा चाहिँ दूषित दाना पानीहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ रोक लगाउन चाहिँ हामीले चाहिँ यो चाहिँ जानकारी चाहिँ किसानहरूलाई चाहिँ दिएका छौँ।
हजुर, अब संक्रमण थप फैलिन नदिन अनि तनहुँमा बंगुरको मासुमा प्रतिबन्ध लगाइएपछि त्यसको प्रभावकारिता रहे नरहेको निगरानी कसरी गरिने भएको छ?
अब हामीले बङ्गुरको माछा मासुमा चाहिँ खाने नहुने भनेर रोक चाहिँ त्यसरी चाहिँ लगाएको भन्ने चाहिँ हामीले चाहिँ जारी गरेका छैनौँ। हामीले ओसार पसारमा मात्रै हामीले रोक लगाएका हौँ। यद्यपि यसको चाहिँ यो जीवाणु चाहिँ तपाईँको 90 60देखि 90 डिग्रीको सेन्टिग्रेडमा चाहिँ हामीले चाहिँ मजाले चाहिँ उमालेर चाहिँ पकाएर खान चाहिँ सकिन्छ। तर चाहिँ सङ्क्रमित ठाउँबाट, सङ्क्रमित चाहिँ फार्मबाट अथवा वरपरको क्षेत्रबाट चाहिँ पूर्ण रूपमा चाहिँ बङ्गुरका चाहिँ मासुहरू, बङ्गुरका चाहिँ पाठापाटीहरू चाहिँ रोक लगाउने चाहिँ कार्य चाहिँ हामीले चाहिँ जिल्ला प्रशासन कार्यालय र चाहिँ स्थानीय तहका चाहिँ हाम्रो प्राविधिकहरूलाई र स्थानीय जनप्रतिनिधिहरूलाई र स्वयं भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मार्फत पनि यसमा चाहिँ पूर्ण निगरानी चाहिँ हामीले चाहिँ गरिरहेका छौँ।
हजुर, संक्रमित बङ्गुरको मासु मानव स्वास्थ्यको लागि हानिकारक पनि हुन सक्ला। अझ यहाँले भने जस्तै राम्रोसँग उमालेर पकाएर खायो भने त्यति हानिकारक गर्दैन कि भन्ने कुरा त आफ्नो ठाउँमा छ। अन्जानमा त्यो मानिसले खायो भने के कस्तो असर पर्न सक्छ? बङ्गुरको मासु प्रयोगकर्ताहरू कसरी चनाखो हुन सक्छन्?
हजुर, पक्कै पनि यो एकदम राम्रो सवाल छ, अहिले उठिरहेको सवाल छ। र चाहिँ बङ्गुरको सङ्क्रमित मासुहरूबाट चाहिँ पकाएर खानालाई चाहिँ केही फरक परेन, तर यो चाहिँ मानवमा चाहिँ नसर्ने जीवाणु भएको हुनाले चाहिँ यसलाई चाहिँ मानवमा चाहिँ केही जुनोटिक रोग नभएको कारणले चाहिँ मानवमा चाहिँ केही असर हुँदैन। यद्यपि मानव चाहिँ यसको चाहिँ भेक्टर हुनसक्छ, यसले चाहिँ यसमा चाहिँ यसको लसपस, मासुको लसपसले चाहिँ सुँगुर बङ्गुरको चाहिँ अर्को ठाउँमा, अर्को फार्ममा चाहिँ हामी चाहिँ जाँदाखेरि चाहिँ यसले चाहिँ जीवाणु चाहिँ सर्न सक्ने हुनाले चाहिँ हामीले चाहिँ सङ्क्रमण भएका चिजहरू, सङ्क्रमण भएका ठाउँहरूमा चाहिँ हामीले चाहिँ पूर्ण रूपमा चाहिँ लुगाहरू चेन्ज गरेर चाहिँ हामीले चाहिँ फार्ममा प्रवेश गर्ने र चाहिँ सेवन गर्न पर्यो भने पनि मजाले पकाउने, मजाले पकाएर खाने र चाहिँ यो काँचो खानेकुराहरू फ्रिजमा भएका सङ्क्रमण ठाउँबाट भएका फ्रिजमा यो चिसो समयमा लामो समयसम्म चाहिँ यो बस्ने हुनाले चाहिँ फ्रिजमा भएका चाहिँ सङ्क्रमित ठाउँबाट ल्याएका अथवा शङ्कास्पद मासुहरूलाई चाहिँ हामीले चाहिँ गाड्न नै उपयुक्त हुन्छ।
हजुर, जुन स्थानमा बङ्गुर मरेको छ त्यहाँका स्वाइन फिभरका जीवाणुहरू अन्यत्र फैलिन नदिन मरेका बङ्गुरहरूको व्यवस्थापन कसरी गरिन्छ? अझ विशेष गरेर व्यावसायिक बङ्गुर पालक जो किसानहरू हुनुहुन्छ उहाँहरू पक्कै पनि यति बेला एकदमै त्रसित हुनुहुन्छ होला, चिन्तामा हुनुहुन्छ होला, उहाँहरूको लागि यहाँको सन्देश के छ?
हजुर, ठुला बङ्गुर व्यवसाय फार्महरू चाहिँ यो अफ्रिकन स्वाइन फिभर बारेमा चाहिँ धेरै जानकार भइसक्नु भएको छ। उहाँहरूले चाहिँ यो जैविक सुरक्षाको अवलम्बन गर्ने, निसङ्क्रमणका उपायहरू चाहिँ गर्ने हुनाले चाहिँ उहाँहरूको ठुलो फार्महरूमा चाहिँ त्यति चाहिँ सङ्क्रमित भइसकेको अवस्था चाहिँ छैन। र चाहिँ सानो सानो दुई चारवटा बङ्गुर पाल्नेहरूको फार्महरूमा चाहिँ हामीले चाहिँ उहाँहरूले चाहिँ खाने, दूषित खाने, कन्टामिनेसन भएका चाहिँ चिजहरू चाहिँ ओसार पसार गर्दाखेरि चाहिँ त्यसरी चाहिँ फैलिएको हो भन्ने चाहिँ हामीलाई चाहिँ लाग्छ। र चाहिँ यसको कुरा चाहिँ हामीले पूर्ण रूपमा नै यसलाई चाहिँ सङ्क्रमित वस्तुहरू अथवा सङ्क्रमित चाहिँ सुँगुर बङ्गुरहरूलाई चाहिँ रोक लगाउने र निसङ्क्रमणको उपाय नै हो। यसको चाहिँ भ्याक्सिनहरू चाहिँ बनिरहेको अवस्था छैन र यो चाहिँ विश्व पशु स्वास्थ्य सङ्गठनले पनि कुनै ट्रायलहरू चाहिँ गरिरहेको छ। त्यस कारणले चाहिँ यो भ्याक्सिन नबनेको कारणले पनि यसलाई चाहिँ हामीले चाहिँ पूर्ण रूपमा चाहिँ यसलाई चाहिँ अब प्रिभेन्ट गर्न चाहिँ सकिरहेका छैनौँ। र चाहिँ अत्यावश्यक रूपमा चाहिँ रोक लगाउने नै यसको चाहिँ ढुवानीमा रोक लगाउने नै यसको चाहिँ प्रमुख चाहिँ कारण हुन्छ।
हस्, यो कुराकानीको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हामीसँग तनहुबाट भेटेरिनरी अस्पताल तथा पशु विज्ञ केन्द्र तनहुका प्रमुख रबिन्सन अधिकारी।
धेरै धेरै धन्यवाद।
जसरी तनहुमा 18वटा बङ्गुर मरिसकेको छ स्वाइन फिभरबाट, अब यो संक्रमण बढ्न नदिन र यदि कसैले मासु प्रयोग गरिरहेको छ, बेचबिखन गरिरहेको छ, खाइरहेको छ भने पनि कसरी खायो भने चाहिँ सावधानी अपनाउन सकिन्छ र सुरक्षित रहन सकिन्छ लगायतका विषयमा पनि उहाँले जानकारी दिइरहनु भएको थियो।